नमस्ते, आउनुहोस्। आज तपाईँलाई हामी नयाँ कुरा देखाउँछौँ। यो पूर्व पश्चिम रेलमार्गको लागि बनिएको बाटो हो। तपाईँले देख्दै हुनुहुन्छ मेची महाकाली जोड्ने
ल के ल। यसबाट आधी आधी खानु, यसबाट आधी आधी खानु मौका।
मधेस र पूर्वी मधेस र भित्री मधेस अनि 2 नम्बर प्रदेश हुँदै यो चाहिँ काठमाडौँको लागि तय भएको रेलमार्ग हो। अब यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस्, यहाँ यो रेलमार्गभन्दा 15 देखि 10 देखि 15 मिटरको हाइट छ। अब यता आउनुहोस्, यो यहाँबाट अझै 5 मिटर माथि जान्छ। यो तलको बाटो छ। मेरो बुझाइ के हो भन्दाखेरि यता 15 मिटर यता 15 मिटरको हाइट गरेर बाटो क्रिएट हुँदैछ। अब यसको वैकल्पिक उपायहरू राज्यले के गरेको छ, पछि यो डुबानमा पर्छ कि पर्दैन, त्यसको मध्यनजर कसरी राखेको छ भन्ने कुरा फेरि हामी पछि यही समय अनुकूल मिल्यो भने फेरि यहाँ आएर देखाउँछौँ। यो पुरै बाटो अहिले जाडो मौसम भएको भएर कोर्ने कार्य भइरहेको छ। यतादेखि यता यता यो यहाँ हेर्नुहोस्, यो ब्रिज हेर्नुहोस्। अब यो ब्रिजभन्दा पनि 2 मिटर माथिबाट बाटो क्रिएट हुन्छ होइन। अनि यहाँको स्थानीयहरूलाई मैले सोधेको थिएँ, अनि यहाँको डुबानमा पर्ने समस्या छ कि छैन भन्दाखेरि समस्या चाहिँ छ, तर राज्यले के गर्दैछ त भन्दाखेरि यहाँ ठुला ठुला हम्सहरू राखेर पानी कटाउँछ अरे। यो कुनै सटिक 2-4 किलोमिटरको डिस्टेन्समा बनेको बाटो होइन, मेची महाकालीको 1000 किलोमिटरमा बन्दै गरेको रेलवे हो। त्यसमा कत्रो हम्स राख्ला अनि कति ठाउँमा डिभाइडर राखेर पानी कटाउला र यसलाई चाहिँ नि भनौँ न डुबानमुक्त गर्न सक्छ भन्ने कुरा त्यो गर्वको विषय हुनेछ। त्यसको विषयमा पनि पछिल्लो समयमा आउनेछ। धन्यवाद, हेर्दै गर्नुहोला। बाँकी कुरा
नीचे त देख ले।
यसको भिजन भनेको चाहिँ मिस्टर केपी शर्मा ओली नै हो।
खाइ बस्छ।
योभन्दा अगाडि कुनै रेलमार्गको माइन्ड भनेको मेकअप कुनै राज्यले गरेको थिएन।
खा अब। टिपेर गएर धोएर खा।
आज चाहिँ यो रेलमार्गको सपना देखाउने भनेको केपी नै हो। केपी is केपी नै हो।
एक्लै हुँदैन।
तथापि केपीका केही भ्रष्टाचार दलाल फटाहरूलाई काखी चेप्ने बानीले लाग्छ सत्ताच्युत भएको छ र जिएनजी पनि जन्मेको हो भन्ने सायदै अधिकांश नेपालीहरूको ठम्याइ पनि हो। अबका दिनहरूमा राजनीति कतातिर मोडिन्छ भन्ने कुरा गर्वकै विषय छ। आउँदैछ अब त्यो 2-4 1 महिना 2 महिनापछि पक्कै पनि रिजल्ट आउनेछ, तपाईँको चाहिँ इलेक्सन हुँदै नै छ। त्योभन्दा पछाडिको विषयलाई अहिले हामी नजोडौँ, त्योभन्दा अगाडि कसरी जान्छ भन्ने कुरा समयले बताउँदै जान्छ, हेर्दै जाउँला। नयाँहरू पनि आएका छन्, पुरानाहरूले केही गरेनन् भन्दै गर्दा पनि केही गरेका छन्।
यहाँ त
राम्रोलाई राम्रो भन्न सक्नुपर्छ भन्ने चाहिँ हाम्रो के हो त मान्यता हो।
टिपेर मान्छे खिच्छ होइन।
तपाईँलाई के लाग्छ तल कमेन्टमा लेख्न सक्नुहुन्छ।
फेरि पछाडिबाट त थाहा छैन।
धन्यवाद।